प्रदेश विशेषमा आज हामीसँग हुनेछन् उमागौरी सहकारी ठगीका 25 जना फरार प्रतिवादीलाई उपस्थित हुन मोरङ अदालतको आदेश, एकजना पुर्पक्षका लागि थुनामा। कोशी प्रदेशका अधिकांश सिमेन्ट उद्योग रुग्ण, प्रतिस्पर्धा गर्न गाह्रो भएकाले बन्दको अनुमति दिन सरकारसँग माग। 14 मन्त्रालय रहेको बागमती प्रदेशमा 7 जना सचिव रिक्त, विशिष्ट श्रेणीका कर्मचारी नहुँदा प्रशासनिक काम प्रभावित। र नुवाकोटको त्रिशुली अस्पतालमा सामाजिक सेवा इकाईबाट विपन्न बिरामीको निःशुल्क उपचार, ज्येष्ठ नागरिकलाई प्राथमिकता। नमस्कार, यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक हामीसँग हुनेछन् 5 दिनसम्म चलेको भक्तपुर महोत्सव 8 लाखले अवलोकन गरेको नगरपालिकाको दावी लगायतका समाचार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले कमला नदी उकास क्षेत्रको हजारौं बिघा जग्गाको उपयोगका लागि चाँडै डीपीआर बनाउनका लागि निर्देशन दिनुभएको छ। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आज जनकपुर धाममा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री सिंहले कमला नदी उकास जग्गाको उपयोग गर्न सकेमा त्यसले कृषि, पर्यटन तथा पर्यावरण संरक्षणमा ठूलो मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले उकास क्षेत्रको संरक्षणका लागि ठोस कार्ययोजना सहितको प्रतिवेदन तयार गर्न विज्ञहरूसँग आग्रह गर्नुभएको छ। 2063 सालको बाढीले कमला नदीको उकास क्षेत्रमा 7000 हेक्टर भन्दा बढी जग्गा उपयोगविहीन रहेको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले निर्माणाधीन 669 मेगावाट क्षमताको अरुण तल्लो जलविद्युत आयोजनाका प्रभावितलाई 1.5 महिनामा 25 करोड रुपैयाँ भुक्तानी गरेको छ। मालपोत र नापे कार्यालयबाट कागजात र प्रक्रिया पुगेपछि मात्रै लाभग्राहीको खातामा रकम जम्मा हुने भएकाले मुआवजा भुक्तानीमा ढिला भइरहेको हो। प्रभावितका लागि प्रशासनले मुआवजा बाबत 1 अर्ब 40 करोड भुक्तानी छ। 385 जनाले मुआवजा पाउनेछन्। प्रस्तावित आयोजनाबाट 16 परिवार पूर्ण रूपमा विस्थापित हुनेछन्। सुनसरीको इटहरीमा हुने नेपाल जेएसएसको 51औं राष्ट्रिय महाधिवेशनको तयारी पूरा भएको छ। यही पुस 6 देखि 8 गतेसम्म हुने कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुने आयोजकले जनाएको छ। महाधिवेशनमा देशभरका 178 शाखाबाट 2500 प्रतिनिधि सहभागी हुनेछन् भने 1246 जना मतदाताले वर्ष 2025 का लागि नयाँ नेतृत्व चयन गर्नेछन्। उदयपुरको गाईघाट बजारमा दोस्रो संस्करणको प्रदेश स्तरीय खाना परिकार मेला सुरु भएको छ। झिगु नेवा पुचा उदयपुरको आयोजनामा एक हप्तासम्म चल्ने मेला आजदेखि सुरु भएको हो। मेलामा नेवार, किराँत, थारू, दनवार, भुजेल लगायतका आदिवासी जनजातिका विशेष परिकार स्टलमा रहनेछन्। खानाको प्रचार र व्यापारसँगै पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मेला आयोजना भएको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित 10 दिने शाक्य मोनलम पूजा सम्पन्न भएको छ। विश्व शान्ति र मानव कल्याणको कामना गर्दै शाक्य मोनलम पूजा मङ्सिर 24 गते सुरु भएको थियो। 41औं शाक्य गोम्ना ट्रिचेन रिपोन्छेको उपस्थितिमा पूजा गरिएको थियो। पूजामा विभिन्न मुलुकका 150 बढी लामा, भिक्षु, भिक्षुणी र उपासक सहित 500 सहभागी थिए। हामीसँग बाँकी नै छन्। 5 दिनसम्म चलेको भक्तपुर महोत्सव 8 लाखले अवलोकन गरेको नगरपालिकाको दावी, मौलिकता प्रवर्धनमा सहयोग। र 14 मन्त्रालय रहेको बागमती प्रदेशमा 7 जना सचिव रिक्त, विशिष्ट श्रेणीका कर्मचारी नहुँदा प्रशासनिक काम प्रभावित।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मोरङको धानपालथान गाउँपालिका स्थित उमागौरी कृषि सहकारी संस्था ठगी प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित फरार 25 जनालाई अदालतमा उपस्थित हुन म्याद जारी भएको छ। मुद्दा चलेका तर फरार रहेका कोइराला सहितका 25 जनालाई 35 दिनभित्र अदालतमा उपस्थित हुन म्याद जारी भएको हो। मोरङ जिल्ला अदालतले ठगी प्रकरणमा फरार प्रतिवादी रङ्गेली नगरपालिका 2 का वडाध्यक्ष सन्तलाल खवासलाई पनि अदालतले 35 दिनभित्र उपस्थित हुन भनेको छ। जिल्ला अदालत मोरङका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 57 बमोजिम अदालतले सो आदेश जारी गरेको बताउनुभयो। मुद्दामा प्रतिवादी बनाएका एकजना रोशन राजवंशी भने पूर्वपक्षका लागि थुनामा छन्। उनी धानपालथान गाउँपालिका 4 का पूर्व वडाध्यक्ष हुन्। मंसिर 27 गते लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला सहित 26 जना विरुद्ध मुद्दा दायर भएको थियो। फरार प्रतिवादी रंगिली नगरपालिका 2 का वडाध्यक्ष सन्तलाल खवास सहकारीका पूर्व उपाध्यक्ष हुन्। 2079 सालको निर्वाचनमा खवास नेकपा एमालेबाट वडाध्यक्ष निर्वाचित भएका थिए। लेखा समिति सभापति पोखरेलकी श्रीमती कोइराला सहकारीको पूर्व सञ्चालक रहेको 2078 माघ 5 गते राजीनामा गरेको भेटिएको छ। सर्वसाधारणको बचत तथा ऋण अपचलन गरेपछि 1.5 वर्ष यता सहकारी बन्द छ। ठगी मुद्दामा प्रतिवादी बनाइएका 26 जनाबाट 22,48,27,700 रुपैयाँ बिगो असुल गर्न माग गरिएको छ। अभिलेख अनुसार 707 जना ऋणीले सहकारीबाट 24 करोड 30 लाख ऋण लिएकोमा हालसम्म 8 करोड 13 लाख ऋण उठेको र 16 करोड 16 लाख बाँकी छ। कोशी प्रदेशका 15वटा सिमेन्ट उद्योग मध्ये 13वटाले अरूबाट क्लिङ्गर किनेर सिमेन्ट उत्पादन गर्छन्। 13 मध्ये 7वटा त 1.5 वर्षदेखि बन्द छन्। चलिरहेका 6 उद्योगले पनि क्षमताको 20 देखि 30% मात्रै उत्पादन गरिरहेका छन्। अरूबाट क्लिङ्गर किनेर ग्राइन्डिङ गरी उद्योग सञ्चालन गर्न नसकिने भन्दै उद्योगीले सरकारसँग उद्योग बन्द गर्ने अनुमति माग्न थालेका छन्।
कोशी प्रदेशको उदयपुरमा 1, धनकुटामा 1, सुनसरीमा 1, मोरङमा 4 र झापामा 8 गरी 15वटा सिमेन्ट उद्योग छन्। 15 मध्ये सरकारी स्वामित्वको उदयपुर सिमेन्ट र धनकुटाको निगाले सिमेन्ट मात्रै आफै क्लिङ्कर उत्पादन गर्ने उद्योग हुन्। बाँकी 13वटाले क्लिङ्कर किनेर ग्राइन्डिङ गरी सिमेन्ट उत्पादन गर्छन्। सरकारी उदयपुर सिमेन्ट उद्योग सधैँजसो बन्द हुन्छ भने धनकुटाको निगाले सिमेन्टले क्षमताको 1/3 मात्रै उत्पादन गरिरहेको छ। बाँकी 13 मध्ये सुनसरीको 1, मोरङका 3 र झापाका 3 गरी 7 उद्योग 1.5 वर्षदेखि बन्द छन्। मोरङको एउटा र झापाका 5वटा उद्योग भने 20 देखि 30% क्षमतामा सञ्चालन भइरहेका छन्। राति बिजुलीमा छुट पाइने भएकाले राति 4 घण्टा उद्योग सञ्चालन गर्ने गरेको उद्योगीको भनाइ छ।
झापामा हाम्रो कुल 8वटा चाहिँ यो ग्राइन्डिङ युनिटका सिमेन्ट उद्योग छन्। त्यो 8वटा मध्ये 3वटा बन्द छ, 5वटा घिसेपिटे चलिरहेको अवस्था छ। त्यो 5वटा मध्ये पनि केही 20-25%, केही 30%को हाराहारीमा त्यो पनि बेलुका राति मात्रै सञ्चालन छ। किन भन्दाखेरि त्यो ब्याङ्कको ब्याजदर तिर्नै यति कठिन छ कि राति अलिकति बिजुलीको रिबेट पाउने हुनाले राति सञ्चालन 2-4 घन्टा सञ्चालनमा आउँछ।
सरकारले पुँजीगत खर्च गर्न नसक्नु, ठूला आयोजना निर्माण नगर्नु, सरकारले निर्माण व्यवसायलाई भुक्तानी गर्नुपर्ने रकम बक्यौता रहनु, भारतले भारतीय गुणस्तर प्रमाणपत्र नलिएको भन्दै नेपाली सिमेन्टमा रोक लगाउनु, नागरिकले पनि नयाँ घर निर्माण नगरेका कारण सिमेन्टको माग घट्न गई उद्योग बन्द भएको उद्योगी व्यवसायीको तर्क छ।
स्वदेशमा एउटा भवन निर्माणको लागि जुन चाहिँ आज डोमेस्टिक मार्केटमा जानुपर्ने त्यो पनि त्यति राम्रो भइरहेको अवस्था छैन। देशको पुँजीगत खर्चहरू भइरहेको अवस्था छैन, ठुला ठुला मेगा प्रोजेक्टहरू काम भइरहेका छैनन् भन्दा त्यसले गर्दा पनि आज उत्पादन घटेर चाहिँ 75% घटेर गइसकेको अवस्था छ नेपालभरिकै। आज हाम्रो अन्दाजमा 2 करोड 50 लाख क्षमता टनको चाहिँ हाम्रो क्षमताको छ भने अहिले 1 करोड टनको पनि हाम्रो चाहिँ खपत भइरहेको अवस्था छैन।
कोशी प्रदेशमा ग्राइन्डिङ गरी सिमेन्ट उत्पादन गर्ने 13वटा उद्योगमा 20 अर्बभन्दा बढी लगानी भएको छ। सबै उद्योग चल्दा 3000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका थिए। उद्योग सञ्चालन नहुँदा मजदुरको रोजगारी गुम्नुका साथै उद्योगीलाई ब्याङ्कको ऋण तिर्न समस्या छ।
1-1.5 वर्ष जुनदेखि जुन हामीले प्लान्ट बन्द गरेर राखेका छौँ, यसले गर्दा हाम्रो रोजगारी पनि गुम्या छ, मान्छेहरूको रोजगारी गुम्या छ। हामीले जुन ब्याज खर्चहरू दिनुपर्ने छ त्यो पनि दिन टाइममा सकिरहेको छैनौँ। बजारबाट उठ्ने उधारो पनि खासै उठेको छैन। यी मुख्य कारणले गर्दा सञ्चालन गर्न बहुतै गाह्रो भइरहेछ।
मुलुकमा आफ्नै क्लिङ्करबाट सिमेन्ट उत्पादन गर्ने 21वटा उद्योग भएको र यिनले मुलुकको माग धान्न सक्ने भन्दै ग्राइन्डिङ सिमेन्ट उद्योगलाई रुग्ण घोषणा गरी सरकारले बन्द गर्ने अनुमति दिनुपर्ने उद्योगीको माग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ गणेशमान मुखिया र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
नेता व्यवस्थापन र राजनैतिक भागबण्डा मिलाउन मन्त्रालयको संख्या बढाएको बागमती प्रदेश सरकारले सबै मन्त्रालयमा सचिव व्यवस्थापन गर्न सकेको छैन। 14 मन्त्रालय रहेको प्रदेशमा 7 सचिव पद रिक्त छन् भने 4 जना सचिव दोहोरो जिम्मेवारीमा छन्। प्रदेश सरकारमा विशिष्ट श्रेणीको कर्मचारी अभाव हुँदा प्रशासनिक काम समेत प्रभावित भएको छ।
मन्त्रालयको कामकाज नै रोकिने स्थितिमा पुगेपछि बागमती प्रदेश सरकारले मन्त्री परिषदको बैठकबाट 4 जना सचिवलाई दोहोरो जिम्मेवारी दिएको छ। उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयका सचिव राजेन्द्र कुमार केसीलाई संस्कृति तथा पर्यटन मन्त्रालयको समेत जिम्मेवारी छ। प्रदेशसभा सचिवालयका सचिव पूर्णबहादुर दर्जी आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समेत जिम्मेवारीमा हुनुहुन्छ। यो मन्त्रालयमा एक वर्षदेखि नै सचिव पदको दरबन्दी रिक्त छ। त्यसो त सामाजिक विकास मन्त्रालयका सचिव बद्रीनाथ गैरेले पनि युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी वहन गरिरहनु भएको छ। प्रदेश नीति तथा योजना आयोगका सचिव केशवराज सुवेदी पनि दोहोरो जिम्मेवारीमा हुनुहुन्छ।
फुल टाइम दिएर त्यसका सबै कुराहरू चाहिँ त्यही सँगै भिडेर गर्दा जति सहज हुन्थ्यो, दुईतिर हुँदा त अब अवश्य पनि केही न केही कुदाकुद गर्नुपर्ने होइन, दुईतिर टाइम मिलाउनु पर्ने, कुन ठाउँ कतिखेर कुन उसमा जाने। मैले चाहिँ जस्तो यहाँ प्रदेश सभामा चाहिँ 12-1 बजेसम्म यहाँ प्रदेश सभामा बसेर गर्ने, 1 बजेपछि आन्तरिक मामला तथा कानुन मन्त्रालयमा बसेर यसरी टाइम विभाजन गरेर गरेको छु।
यता स्वास्थ्य मन्त्रालयका सचिव बद्रीबहादुर खड्काले गत वर्ष अनिवार्य अवकाश पाएदेखि नै यो मन्त्रालयमा सचिव पद रिक्त छ। श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौलाको सरुवा भएको छ। कार्तिकमै आदिवासी आयोगमा सरुवा हुनुभएका निरौलालाई प्रदेश सरकारले रमाना दिएको छैन। प्रदेशमा खटाइएका संघका सचिवलाई संघीय सरकारले तानेपछि प्रदेशको कामकाजमै असर परेको भन्दै मुख्यमन्त्री बहादुर सिंह लामाले सचिव सरुवा रोक्नका लागि संघीय सरकारलाई पत्र लेख्नु भएको छ।
सचिवहरूलाई सरुवा गरियो, तर सचिवहरूको सरुवा सँगसँगै अर्को सचिव नपठाइसकेपछि मन्त्रालयहरूका कामकाजहरू कसरी गर्ने? मन्त्रीले मात्रै त सबै काम कुरा गर्न सकिँदैन। बागमती प्रदेश सरकारले सरुवा भएका सचिवहरूलाई पनि रोक्का रमाना नदिनुपर्ने र अब यहीँ भएका कर्मचारीहरूमध्येबाट आफ्नो सरकार चलाउनका लागि सचिवहरू नियुक्ति गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था आएको छ।
मुख्यमन्त्री कार्यालयमै अहिले शासकीय सुधार तथा सुशासन महाशाखा र कानुन शाखामा सचिव छैनन्। मुख्यमन्त्री कार्यालयको कानुन सचिव पद पनि रिक्त छ। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नुवाकोटको त्रिशुली अस्पतालमा सञ्चालित सामाजिक सेवा इकाईबाट विपन्न र असहाय बिरामीले लाभ उठाएका छन्। गरिबी र आर्थिक अभावका कारण उपचारबाट वञ्चित भएकाहरूलाई निशुल्क उपचार सेवा दिने उद्देश्यले त्रिशुली अस्पतालमा सञ्चालित सामाजिक सेवा इकाईबाट गत आर्थिक वर्षमा झण्डै 1000 जनाले स्वास्थ्य सेवा लिएका थिए। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 200 जना विपन्न र असहायले यसबाट उपचार सेवा लिएका छन्।
बिरामीहरूको आर्थिक अवस्था एकदम कमजोर, उहाँहरूको चाहिँ नि गरिबी, उहाँहरूको समस्या हुन्छ, त्योलाई चाहिँ नि मध्यनजर गरेर बिमाले समेट्ने त भइहाल्यो, तर नसमेट्ने बिरामीहरूलाई चाहिँ हामीले विशेष गरी फोकस गरेर उहाँहरूलाई यो चाहिँ विभागबाट सेवा दिने गरेका छौँ।
यो सेवा ज्येष्ठ नागरिक र गरिबीका कारण सरकारी स्वास्थ्य बीमा कार्यक्रममा समावेश हुन नसकेका तथा वञ्चित भएकाहरूलाई लक्षित गरी सञ्चालित छ। अस्पतालले औषधिसहित सम्पूर्ण जाँच तथा उपचार सेवा निशुल्क प्रदान गर्छ। कार्यक्रमका लागि संघीय सरकारले अनुदान उपलब्ध गराउँछ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।